अभिनेत्री साम्राज्ञी शाह विरुद्धको मुद्दा अभिनेता भुवन केसीले हारेका छन्। केसीले 2077 साउन 9 गते साम्राज्ञी शाह विरुद्ध दिएको गाली बेइज्जती मुद्दामा काठमाडौँ जिल्ला अदालतले केसीको दावी नपुग्ने फैसला गरेको हो। 3 वर्ष अघि भुवन र साम्राज्ञी बीच सामाजिक सञ्जाल र संचार माध्यममा आरोप प्रत्यारोप चलेको थियो। साम्राज्ञीले भुवनले आफूलाई शोषण र दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। भुवनले पनि साम्राज्ञीलाई जुन थालमा खायो त्यही थालमा धुलो पारेको भन्दै आक्रोश पोखेका थिए। बलिउडका दिवंगत अभिनेता सुशान्त सिंह राजपूतको निधनको पृष्ठभूमिमा चलेको नेपोटिजमको बहसमा साम्राज्ञी र भुवनको यस्तो विवाद चर्किएको थियो। त्यही विवादमा भुवनले साम्राज्ञीले आफूलाई जथाभावी आरोप लगाएर गाली बेइज्जती गरेको भन्दै 10 करोड़ क्षतिपूर्ति माग गरेर मुद्दा दायर गरेका थिए। साम्राज्ञीले विभिन्न पत्र पत्रिका, अनलाइन र युट्युब च्यानलमा आफूलाई यौन दुर्व्यवहारको मिथ्या आरोप लगाएर बेइज्जत गरेको भन्दै भुवन केसीले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेका थिए। साम्राज्ञी भने मुद्दै परे पनि आफूले काम गर्दा भोग्नु परेका दुर्व्यवहारबारे बोलेर गल्ती नगरेको र आफू कति नडराएको बताएकी थिइन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा भिडियो पोस्ट गर्दै उनले आफूले काम गरेका 8 फिल्म मध्ये 3वटामा नराम्रो अनुभव भोग्नु परेको बताएकी थिइन्। आफूमाथि भएका दुर्व्यवहारका घटना बाहिर नल्याउन पटक पटक दबाव आउनुका साथै घटना सार्वजनिक गरे फिल्मी करियर नै खतम पारिदिने डर समेत देखाइएको उनले भिडियोमा भनेकी थिइन्। अदालत जानु अघि भुवनले साम्राज्ञी राज्यलक्ष्मी शाहले लगाएको दुर्व्यवहारको आरोपले आफ्नो चरित्र हनन गरेको भन्दै कलाकार संघमा उजुरी दिएका थिए। उनले आफू विरुद्ध लगाइएको आरोप निराधार र मनगढन्ते भएको दावी गर्दै आएका छन्। अभिनेत्री साम्राज्ञी शाह विरुद्धको मुद्दा अभिनेता भुवन केसीले हारेका छन्। केसीले 2077 साउन 9 गते साम्राज्ञी शाह विरुद्ध दिएको गाली बेइज्जती मुद्दामा काठमाडौँ जिल्ला अदालतले केसीको दावी नपुग्ने फैसला गरेको हो। 3 वर्ष अघि भुवन र अभिनेत्री साम्राज्ञी शाह विरुद्धको मुद्दा अभिनेता भुवन केसीले हारेका छन्। केसीले 2077 साउन 9 गते साम्राज्ञी शाह विरुद्ध दिएको गाली बेइज्जती मुद्दामा काठमाडौँ जिल्ला अदालतले केसीको दावी नपुग्ने फैसला गरेको हो। 3 वर्ष अघि भुवन र साम्राज्ञी बीच सामाजिक सञ्जाल र संचार माध्यममा आरोप प्रत्यारोप चलेको थियो। साम्राज्ञीले भुवनले आफूलाई शोषण र दुर्व्यवहार गरेको आरोप लगाएकी थिइन्। भुवनले पनि साम्राज्ञीलाई जुन थालमा खायो त्यही थालमा धुलो पारेको भन्दै आक्रोश पोखेका थिए। बलिउडका दिवंगत अभिनेता सुशान्त सिंह राजपूतको निधनको पृष्ठभूमिमा चलेको नेपोटिजमको बहसमा साम्राज्ञी र भुवनको यस्तो विवाद चर्किएको थियो। त्यही विवादमा भुवनले साम्राज्ञीले आफूलाई जथाभावी आरोप लगाएर गाली बेइज्जती गरेको भन्दै 10 करोड़ क्षतिपूर्ति माग गरेर मुद्दा दायर गरेका थिए। साम्राज्ञीले विभिन्न पत्र पत्रिका, अनलाइन र युट्युब च्यानलमा आफूलाई यौन दुर्व्यवहारको मिथ्या आरोप लगाएर बेइज्जत गरेको भन्दै भुवन केसीले जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गरेका थिए। साम्राज्ञी भने मुद्दै परे पनि आफूले काम गर्दा भोग्नु परेका दुर्व्यवहारबारे बोलेर गल्ती नगरेको र आफू कति नडराएको बताएकी थिइन्। सामाजिक सञ्जाल इन्स्टाग्राममा भिडियो पोस्ट गर्दै उनले आफूले काम गरेका 8 फिल्म मध्ये 3वटामा नराम्रो अनुभव भोग्नु परेको बताएकी थिइन्। आफूमाथि भएका दुर्व्यवहारका घटना बाहिर नल्याउन पटक पटक दबाव आउनुका साथै घटना सार्वजनिक गरे फिल्मी करियर नै खतम पारिदिने डर समेत देखाइएको उनले भिडियोमा भनेकी थिइन्। अदालत जानु अघि भुवनले साम्राज्ञी राज्यलक्ष्मी शाहले लगाएको दुर्व्यवहारको आरोपले आफ्नो चरित्र हनन गरेको भन्दै कलाकार संघमा उजुरी दिएका थिए। उनले आफू विरुद्ध लगाइएको आरोप निराधार र मनगढन्ते भएको दावी गर्दै आएका छन्।